हस्पिटल हिँडे। लङ्गडी हुँदै हिँडेको। ल म चाहिँ टिकट काउन्टर। ब्रो, मेरो घाउ निको भइसक्यो। सुई देखेर सुईले घोचेर यस्तो दुखेको, कस्तो म त रुनु मन लागिरहेको छ। म चाहिँ घर पुग्न आँटेको। ल मैले चाहिँ रातो हर्दी लगाइसकेँ। रेडी। कुखुराको मासु, भालेको मासु मेसिनले लिएर यहाँभित्र। यो चाहिँ अब भोलि बिहानलाई चाहिँ हुन्छ होला। अनि यहाँ चाहिँ आलु भुर्ता बनाउँछ। सुप चाहिँ फेरि मान्छे डुब्ने छ है। अस्ति चाहिँ बाबाको जाँडो क्या मजाको हाई पो गर्नुहुन्छ। आज बिहानै चाहिँ हस्पिटल हिँडे, खुट्टीले ल्याङ गरेर। आज दिक्तेल जाने निकै हुनुहुँदो रहेछ है, गाडी पर्खेर बसिरहनु रहेछ। हिँड्नु त बाई बाई हिँड्नु आएको। सबसे नराम्रो बाटो यही भन्छ। ऊ चाहिँ राम्रै छ र अङ्कल?
होइन, आज त अलिक राम्रो। त्यो पानी ठुलो गाडी हिँडेको हिँडेको छैन।
हजुर।
सानो गाडी गइरहेन अनि माथि ग्यासदेखि यतापट्टि अगाडि।
ए, पानी पर्ने बित्तिकै गइहाल्छ क्या रोड त फेरि। बाटो त यस्तै रहेछ, तर पनि हिँड्दो रहेछ। अड्किहाल्यो कि त्यहाँनिर चाहिँ। अस्तिको पानीले त बाटो त ओए झन्। अब यसको पालो है। आम्मा।
कहाँ पुगेर आउनुभयो? हस्, ल है, ल।
बाटो त ह्यात्तेरिका। वा, यस्तो भएर रहेछ। आम्मा। वर्ष जहिले यहाँनिर चाहिँ यस्तो भइहाल्छ नि अङ्कल। पानीले। हामी चाहिँ कहाँबाट जाने? पहाडको बाटो। बिरामी मान्छेहरू पुरा भिडियो गर्दै गर्दै हिँडिरहेको छ। बाटो त खत्रै भएको रहेछ। दिक्तेल नआएको टन्नै भएको रहेछ। अगाडि ट्र्याक्टर छ, दुईटा बोलेरो छ, त्यसपछि हामी छौँ। तलतिर गाडी पनि आउँदै होला, ठुलो बस। यहाँनिर चाहिँ कहिले बिग्रिँदैन रहेछ बाटो, राम्रै हुन्छ जहिले। यहाँनिर चाहिँ खुब स्पिड हाँक्ने ठाउँ है। सबैको ठुलो बसले पनि यहाँ त यस्तो स्पिड कुदाउँछ नि। चामलिङ चोकसम्मको यात्रा राम्रै रह्यो। अब हेरौँ दिक्तेलसम्मको। बाटो त यस्तो फेरि यहाँ भिड। दिक्कदेखि अब चाहिँ हाम्रो हस्पिटल पनि यो तल्लो बिल्डिङ चाहिँ कसलेदेखि युज गर्छ अरे अङ्कल? कलर गरेर अहिले त राम्रो बनाएछ। आमामामा के हो आ प्रतीक?
बेटाले टिकट खाएर अस्पताल जानु होला काकीसँग।
मेरो खुट्टा चाहिँ लङ्गडी हुँदै हिँडेको ल म चाहिँ। ल ल हस्पिटल काकीसँग। यो चाहिँ हस्पिटलको चोर बाटो भन्नु मिल्ने, सर्टकट बाटो हिँड्दैन। यस्तो ढुङ्गामा हिँड्नु पर्छ, खुट्टा यस्तो बाँधेर। के भन्दा रहेछन् म भन्छु न भरे। Okay bye. Ticket counter, जिल्ला अस्पताल खोटाङ। यो चाहिँ किन यत्रो सानो क्या ब्रो? मेरो घाउ निको भइसक्यो यो सुई देखेर। अझ अहिले ब्लड दिँदाखेरि कसम भनेको दुख्नु छोडेको घाउ नै त्यो सुईले घोचेर यस्तो दुखेको, यस्तो म त रुनु मन लागिरहेको छ। अनि भाइ दबाई किन्छु अनि घर जान्छु। ल घर हिँड्दिएको अब चाहिँ बल्ल बल्ल गाडीले छोड्यो कि गाडी आएन के जस्तो लाग्यो आज पनि। गाडी आएन जस्तै लाग्यो अङ्कल।
गाडी आइदिएन।
आज फेरि गुड मर्निङ तपाईँहरू सबैजनालाई, नमस्ते। म साजना चामलिङ राईको तर्फबाट भन्नु, अनि welcome back to साजनाको युट्युब च्यानलमा पनि। अनि नि आज चाहिँ अस्ति मैले भनेको थिएँ नि हाम्रो चाहिँ हुइलुङ साइल अङ्कलहरू आएपछि गर्ने भनेर। सो आज चाहिँ अङ्कलहरू आउँदै हुनुहुन्छ। त्यो रोसी खोलाले गर्दाखेरि यो पानी परेर बाढीले रोसी खोलाले सबै कुराले गरेर हिजो आउँदै हुनुहुन्थ्यो, फेरि फर्किनु भयो क्या रोसी खोलाबाट। यस्तो जाम है, अनि बाटो सबै बिग्रेको, त्यही भएर फर्केर आज चाहिँ हेटौडाको बाटो हुँदै आउँदै हुनुहुन्छ नि त। अनि त्यही भएर आज चाहिँ हाम्रो हुइलुङ गर्ने, अनि फेरि भोलि चाहिँ हाम्रो साकेला हो क्या। आज गरेन भने फेरि उनै छ क्या, अङ्कलहरू नआउनु भएको भए पनि आज चाहिँ गर्नै पर्थ्यो। त्यही भएर आज चाहिँ हाम्रो हुइलुङ, अनि मैले खानाहरू चाहिँ पकाइसकेँ, छिटो छिटो गरेर घर लिप्नु पऱ्यो भनेको। अनि मेरो खुट्टा अस्ति भनेको थिएँ नि, हो त्यो चाहिँ हस्पिटल गएर घोचाइ खाएर अलिक निको भएको छ, अलिक बेटर। अनि त्यही भएर घर लिप्नु सक्ने भएँ। अस्ति त लिपेको थिइनँ, त्यति बेला हाम्रो हुइलुङ पनि गरेनौँ। अनि त्यही हो, आज चाहिँ हुइलुङ गर्ने दिन, अनि घर लिप्नु पऱ्यो भनेर गोबरहरू चाहिँ भाइलाई लिनु पठाएँ। अहिले माथि त्यो पार्कमा हिँड्नु चाहिँ अलिक उनै छ नि त, तर बस्नु चाहिँ हुन्छ कि भनेर आज लिपिदिउँ भनेको। एनिवे मैले चाहिँ तिउन के पकाएँ म तपाईँहरूलाई देखाउँछु। जहिले अस्ति पनि हुइलुङको दिन गुन्द्रुक र आलु पाएको थिएँ, योचोटि चाहिँ आलु खानु हुँदैन र मैले त्यो घाउहरू पाक्छ भन्नुहुन्छ ठुलो मम्मीले, त्यही भएर आलुहरू नलाई गुन्द्रुक मात्र पाएको छु कि एकछिनमा देखाउँछु ल। एनिवे म चाहिँ यहाँनिर आएको छु। यहाँ सबैजना अहिले झन् छिटो गरेर खानाहरू दिइहाल्नु पऱ्यो भनेर छिटो छिटो पकाएको। बाजे पनि खाँदिनँ एकछिनमा खान्छु भन्नुहुन्छ, भाइहरू पनि कहाँ गयो कस्तो हतार गर्ले। त्यही भएर म भात चाहिँ जहिले ठ्याक्क 11 अन्त 12 बजे पाक्ने गरी पकाउँछु क्या। छिटो पकायो भने यस्तै हुन्छ, जहिले कोही नखाने कोही के भन्नुहुन्छ। अनि ठुमामले चाहिँ कराउँदै थियो तपाईँ 11 भइसक्यो, I mean भर्खर 9 बज्दै थियो, तर त्यति बेला चाहिँ 11। म चाहिँ भिडियो एडिट गर्दै थिएँ कि फेरि अब यहाँ दिउँसो म भ्याउँदिनँ नि त घर लिप्नु, अनि फेरि हुइलुङको लागि सामान ठिक्क पार्दै म भ्याउँदिनँ नि त भिडियो एडिट गर्नुको लागि, त्यही भएर एडिट गर्छु कराउँदै थिएँ ढिलो भइसक्यो भनेर। तर हेर्नु खाने बेलामा चाहिँ कोही छैन, मेरो काम त सकाएँ नि। एनिवे म यो त्यतिन्जेल यो झार उखेलेर सुँगुरलाई लगाइदिनु पऱ्यो। सुँगुरले कस्तो मजाले खान्छ, तर चारो पकाउँदाखेरि लाउँदा नि हुने कि हुने त फेरि यो अलिक अरट्ठ भइहाल्छ कि के भन्नु भइहाल्छ, त्यही भएर खेल्दैौँ ल। हाम्रो खोर्सानी चाहिँ यो काटिदिएको, यो काटेन भने चाहिँ छिटै फल्नु थाल्छ क्या, तर सानो सानो फल्छ, अनि यो काट्यो भने चाहिँ ठुल्ठुलो फल्छ कि भर्खर फुल्दै रहेछ। एनिवे कस्तो राम्रो झार भइरहेछ। मैले अस्ति यो खोर्सानीलाई चाहिँ पुरा गोडेर वरिपरि मल लगाइदिएको थिएँ, त्यही मलमा चाहिँ यो हेर्नु न झार यस्तो राम्रो भइरहेको क्या, के भन्नु। ल झार पनि खेलिसके हालेँ। अनि हिँडाएर यो अकबरेर मैले यहाँ सारिदिएको, कस्तो जिख्रिक्क भएको हौ। त्यत्रो मल पनि लगाइदिएको मैले, हेर्न पहेँलो भइरहेछ पात। खनेर यसले के काम नपाएको यो सानोले खनेको खनेको, चारो पनि टाइममा लगाइदिएकै छ त, फेरि खन्नु थालेछ। खन्नु छोड्यो बढ्यो भनेको त। ल गुन्द्रुक चाहिँ यस्तो छ हाम्रो तिहुन। आजकल के भएको त्यस्तो साह्रो गार्डनिङ गुर्डिङ पनि गर्दैन, हावा पनि चल्दैन, पानी चाहिँ पर्छ होइन, त्यो पनि लिमिटेड टाइम, एकछिन 5 मिनट पनि पर्दैन। त्यही पनि लाइन चाहिँ गएको गएकै गएको गएकै, झिपिक्क आउँछ फेरि जान्छ, झिपिक्क आउँछ जान्छ। त्यही भएर मैले यहाँ प्रेसर कुकरमा भात पकाएको छु। एनिवे म भात दिइहाल्छु ल। म चाहिँ घर लिप्नुलाई सामानहरू थन्काइसकेँ। अनि यो अस्तिको भन्दा त अलिक थोरै भत्केको छ भत्किनु चाहिँ। अनि भत्केकोमा पानी लाउँदैछु क्या धेरै। यहाँनिर त अस्ति कस्तो थियो नि, अहिलेलाई त यति मात्र भएछ। यहाँ पनि यो मुढा राखेर क्या। छिट्टाल्ने। यहाँनिर चाहिँ अलिक ढोकाको छेउमा भएर होला कि आमा।
तेल चाहिँ बाहिर निस्किहाल्दो रहेछ क्या।
पात छ भने ऊ गर्दा हुन्छ, कसैले खानु ठाउँ भएन।
यो मेरो यसो भइहाल्छ, हेर्नुहोस् न।
ल मैले चाहिँ रातोहरू लगाइसकाएँ, रातो माटो। अब गोबर र कालो माटोको बाँकी लाउनु। मैले कालो माटो पनि ल्याइसकेँ ल्याउन चाहिँ, अब लगाइहाल्छु, लिपिहाल्छु। कालो चाहिँ अलिक छिटो हुन्छ क्या।
गएको थिएँ रुद्रेले ए गाडी ल्याउँदै थियो, ए भाइ खै मलाई पनि एउटा पोली खानु भनेको त यसो हेरेर त थुत्त थुती निकाल्यो रातो कुखुरा यत्रो निकाल्छ त, म त डराएको। अब यत्रो कुखुरा दिन्छस् मलाई, भयो भयो भने नाना कहिले माग्नुहुन्छ र, कहिले माग्नुहुन्छ र, अर्को पनि दिउँ भन्छ। छ भो भाइ भो भने त्यो नै भन्दा म त तर्सेँ भने यत्रोले मटेक्रा जत्रोले गरेको उहाँ यत्रो। झनै अरू त खाइनँ त्यसैले ओ भाइ त हालेँ बनाएर भुटेर खाएको। अनि एक थाल मासु भइरहेको थियो, दुईजना पिस भइरहेको थियो। अनि
पुलिसको वर्दी, आर्मीको वर्दी, कपडाहरू।
अनि त्यो के जातिको हतियार सबै बुझाएको छैन अरे त, त्यो लडाइँ गर्दा क्या हो। प्रचण्डलाई पक्राउ गर्दै अरे, किनभने त्यो त्यहाँ कस्तो भन्दाखेरि प्रचण्डको नाम लिएर छ अरे क्या त्यहाँनिर त्यो राईले।
ल फाइनली मैले चाहिँ घर लिपिसकेँ। अब चाहिँ यो सुकेपछि यहाँनिर चुल्हामा आगो बाल्ने, अनि त्यहाँनिर खन्नेहरू त्योहरू लिएर फलामहरू राख्नुपर्छ, त्यसलाई पनि पूजा गर्नुपर्छ। खन्ने जोत्ने कुराहरूलाई चाहिँ पूजा गर्ने अरे क्या यो टाइममा उँभौलीमा। अनि कुखुरा पनि काट्न आँटिरहेछ भाइले। अनि या त्यही हो। ओके बाई, सी you एकछिनमा। हाम्रो अब कुखुरा काट्न जानु नझेको हुन्छ। भाले चाहिँ रेडी। त्यही त घर लिपेर पनि सकाएर अब यहाँनिर गुन्द्री पोछाइसकेँ। म चाहिँ नुहाएर हिरोनी भएर अनि आज चाहिँ तल खड्गमती पार्कमा सुँगुर मासु, सुँगुर पनि काट्नु भएको थियो। सुँगुरको मासु पनि यहाँ छ, खन्याम ल। कुखुराको मासु ए भालेको मासु चाहिँ यतै छ। अब यो चाहिँ पकाउने। भुइलुङमा कुखुराको मासु भालेको मासु भनेको थिएँ नि, देख्नुभयो नि मैले भनेको राइट हो क्या, राइट होइन? भालेको मासु भुइलुङ हान्ने बित्तिकै। एनिवे म भात बसाइहाल्छु।
मम्मी त कम्ताको छैन, अघि लिएर बिहारै यहाँ राखेको।
ए छोराको माया के साह्रो त।
बाउले होइन अघि मासु देखेर ल मात्र
ठुमीको कराई खानु भएन?
होइन, 6 केजी पठाइदिएछ भन्दा नि अलिक थोर होला होइन।
ए भात खाने?
माम पनि त कति हँसायो।
आज भात टन्नै छ गुन्द्रुकले गर्दाखेरि। एनिवे हामी यो खान्छौँ अनि त्यसपछि मात्र पकाउन थाल्छौँ ल अरू कुरा। अनि त्यसपछि सुँगुरको मासु देखाउँछु तपाईँहरूलाई सबै कुरा। ओके बाई, अहिले चाहिँ खाइहाल्छौँ ल। बाजेको काम सुरु भएछ, कट्टी खन्ने जोत्ने पनि मेसिनै लिएर यहाँभित्र पूजा गर्नु होस्, यति भए भइहाल्यो नि।
अरू अरू त नझरौँ है भो,
त्यति
ओसार्दा ओसार्दा हिरण हुन्छ
यो बेडलाई चाहिँ म निकालिदिनु भन्यो कि ठुलो मम्मीले करायो भने पर्दैन पर्दैन।
मेरै काल।
भरे ठुलो मम्मीकै बेडमा चाहिँ जाँडै जाँडो बनाइदियोस् न, ढुक्क हुन्छ। मलाई त त्यही चाहिँ म टाउकोपट्टि बनाइदिन्छु अनि सुँग्दै अझ झन् त्यहाँ अलिकति त्यो उडेर ऊ परोस्, डढिहालोस्।
त्यही
ठुमीको त छ नि अगाडि
त्यो अर्को त्यो छोप्ने छैन।
ल डढ्दैन है, यत्रो आगो सानो सानो आगो बाल्दा भइगयो कि अगासै भेट्ने बनाउने हो।
सी त्यहाँ कराउनु भएको थियो। हाम्रो मासु धोक्रोमा आछन्, धोक्रोमा।
6 केजी।
6 केजी। गाउँको मासु अर्कै खाले हुन्छ नि काकी। यो चाहिँ अब भोलि बिहानलाई चाहिँ हुन्छ होला, अनि त्यसपछि फेरि बेलुका त भोलि साकेला हो नि त, अनि साकेला जाँदाखेरि फेरि साकेलालाई पनि चढाउँछौँ भाले, बेलुकाको फेरि त्यही भाले हुन्छ होला। सो यो चाहिँ बिहानको लागि सबै चाहिँ होइन फेरि। एनिवे यो चाहिँ जान्छ अब फ्रिजमा।
अब म।
यहाँ चाहिँ मासु छ, यहाँ मुटु कलेजो यस्तो आउँदैछ खुकुरीको मासु।
बाहिर चाहिँ सबैजना आइसक्नु भयो, साइलो अङ्कलहरू चाहिँ आइसक्नु भएको छैन है। फेरि मेन मान्छे चाहिँ धान बाजे पनि आएर त्यहाँ ढल्किरहनु भएको छ। तल्लो टिममा बज्यूहरूलाई बोलाउनु भएको छ नि मम्मीले, आएर पनि त्यहाँ ढोलहरू गर्दै हुनुहुन्छ, बजाउँदै गीत गाउँदै बसिरहनु भएको छ। साइलो अङ्कल र काकी चाहिँ आइपुग्नु भएन। अनि यहाँ चाहिँ आलु भोटिदिएको ल तरकारी यस्तो खानु त हुन्न, मासु भएको बेलामा कसले खाने, त्यही पनि यस्तो नामको तरकारी। अब चाहिँ लगाइदिनु सुप है त। सुप चाहिँ फेरि मान्छे डुब्ने छ है। अनि हाम्रो तरकारी
भोलि के को मासु पकाइ?
खुकुरी। भन्दै भन्दै गर्नु ससिया मलिया।
ससिया मलिया पनि वन छर्दा बुढा बुढीले किरे मसेन बाहरू
मकै पनि सुरुको अन्न, त्यही भएर चढाउनु पर्छ अरे हौ अहिले उँभौलीमा चाहिँ।
गोडा पनि हो।
ए
त्यहाँ मुनि छ। अस्ति नै पकाएको जाँडो क्या, मछामालाई भनेको थिएँ नि कस्तो उठेको नि। मेरी लाभो टिका अछिता भण्डारी टिका।
बाजेको
होइन तपाईँको मात्रै होला,
तपाईँको मात्रै होइन,
तेरो मात्रै बाजेको, तेरो बाको
सकिएको बाजेको के
खुट्टा थियो नि
अब तेरो
गरेको भयो क्या?
तेरो ससिया मलिया
तिमीहरू हुनुहुन्न? यहीँ हुनुहुन्थ्यो त।
गर्दा निसा पस्यो छिटिमिला घर बाहिरबाट मजा डोल्दै जाँदा होइन उहाँ मात्रै।
सुरु नाटो अब हाम्रो हुइलोङ।
यस्तो गर्दा
मर।
मऱ्यो होला। अहिले के भन्नु त तयार त थिएन।
बिचमा अन्डा
हो त्यो चाहिँ
खै एउटा मलाई
उता त त्यो भरे उतापट्टि यता उता
लो हाई पो हाई पो गर्नुहुन्छ।
होइन अब निन्द्रा आएपछि हाई नगर्नु।
लो पूजा गर्ने बेलामा हाई।
हिजो बिहा खाएर झरेको, बिहा खाएर बेला झरेको, घरमा पनि टिभी हेरेको, अनि आफ्नो रहर लाग्छ।
हजुर किन हेर्नु भएको त झन् सुतिहाल्नु
ए बाबै
खायो।
जाऊ।
त्यही छ परेछ।
दायाँमा गर्नु थालेपछि मात्र यहाँ गर्दैछ, त्यही भएर पर्खिराख्नु भएको रहेछ दाजुले। हाम्रो हुइलोङमा चाहिँ यति छ, यतिजना भेला भयो। बजु र तिमीमा त जानु पो भएछ हौ।
ठुलो बनाउँदा भएन त्यसले।
के होला?
होइन, त्यसले मर्दैन। उको पिठो दिनुपर्छ। त्यो कहीको डाबीले त इसै अर्को ठुलो डाबीले मगाएको इसारे।
अरे बा, अनि आँखा त झिमिक झिमिक गर्दैछ त नि उसले कुखुराले।
अर्को पित्ला आउनु आँट्दा अर्को पित्ला
फुको भइहालेछ क्या टिका। भुइलुङ पनि सकियो पो।
भाउजू नमस्ते।
भाइ आउँदैछु।
मधेसको बाटो है।
फर्किने बाटो फर्किने होइन, खुर्कोट झर्ने अनि खुर्कोटबाट फेरि यता।
होइन, झर्दाखेरि अलिक गाह्रो खानु हो।
हाम्रो बुवाकै हिजो अलिक मात्नु भएछ अनि
त्यो चाहिँ फेरि दिछुमलाई देखाउनु त्यो पा।
बोलेर बोलेर हाँसो गर्नु।
एउटा कराई ल्याउ ल्याउ।
म यो टाउको दिन्छु, मुटाको छैन।
मुटाको छ, मुटाको।
आफैले पोल्नु भएको लास्टमा पाकेकै छैन रहेछ। त्यो चाहिँ अरूले खाओस् है भन्दै पोल्नु हुँदै थियो होला।
साँच्चै है।
बाटो टाँसेनमा त्यो सर्दी भन्छ बेच्नु।
गिजिङ गरे होला।
के गिजिङ त तपाईँ आउनुभएर कति
भोलि
बोलेर
मम्मीलाई धोलाइदिनु पर्ने रे नि।
त्यही रहेछ।
मोबाइल हेरेर रे एकछिनमा खाने रे।
कोही पनि बसेन है साइलो।
गर्दै पो बट्टो बद्दर छ त।
कसैले घोचेर यस्तो दुख्यो,